सबैको नि पैसा जाला नि खेर, त्यो सस्तो सस्तोमा दिन्छ भन्दै हेर्दै, त्यो सबै फेक न्युज हो। भर्खर कपडा सुकायो नुहाइधुवाइ गरेर यस्तो हुरी बतास आउला जस्तो भयो आज पनि, कालो बादल, पानी पऱ्यो त ठन्डै हुन्छ। हाई एभ्रिवान, नमस्ते झोटले, अनि फेरि पनि स्वागत छ हाम्रो युट्युब च्यानल आरजे भ्लग्समा। लुगा सुकाएर भित्र मात्र बसेँ गाडाङ गुडुङ गरेर यहाँ अस्तिको जस्तो हुरी बतास आयो भने त यो लुगा त कहाँ पुग्छ त, कहाँ खोज्न जाने मैले यो लुगा। यस्तै छ साथीहरू, आजको छाट काट्ने राम्रो छैन, एकदम हुरी बतास कालो बादल आउला जस्तो छ, पानी पर्ला जस्तो छ। लुगा पनि झरे, ल बल्ल मेहनतले धोएर सुकाएको। अस्तिकोले यहाँ अमिलोको बोटसोट सबै ढाल्दैछ, अस्तव्यस्त बनाइदिएछ। साथीहरू गुड मर्निङ, अनि फेरि पनि स्वागत छ हाम्रो युट्युब च्यानल आरजे भ्लग्समा। साथीहरू आज पनि निकै ठुलो पानी पर्ला जस्तो भयो, मैले भिडियोको सुरुवात चाहिँ गरिहालेँ। यहाँ लुगा सुकाएको भर्खरको भर्खर उठाउँदैछु मैले चाहिँ। यहाँ पानी छिटा पनि आयो, सो हेर्दै गर्नु होला। ल साथीहरू यहाँ चाहिँ मजाले पानी पर्यो है, अनि मजाले पानी परेर यस्तो दिन शीतलु भयो, धेरै पछि दिन चाहिँ एकदम शीतलु भएको छ। अनि त्यही हो, आजको भिडियो पनि के कस्तो हुँदैछ हेर्दै गर्नु होला। मन परेमा लाइक सेयर र सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। आज चाहिँ दिन एकदम शीतल भएको छ, मजाले हावा पनि चलेको छ है। अनि 2 दिन 3 दिन भयो लगातार पानी परेको। हजुरहरूकोतिर के कस्तो छ पानीको हालखबर? हाम्रोतिर चाहिँ पानी परेर ठन्डा ठन्डा भएको छ। अब कतिपय नचाहिने ठाउँमा चाहिँ अब दुःख भइरहेको होला होइन, तर हामी यहाँ तराईमा बस्नेहरूलाई चाहिँ एकदम आगो बल्ला जस्तो भएको थियो हिजो अस्ति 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 अस्ति। तर यो 2-3 दिनको पानीले चाहिँ एकदम शीतलु, तन मन सबै शीतलु बनाइदिएको छ। यस्तो मजाले हावा पनि चलेको छ है, हावाहरू चलेको देख्न सक्नुहुन्छ होला। अनि त्यही हो साथीहरू, यस्तै छ। आज त मैले यहाँ कुर्ता सुरुवाल लगाएर बसेछु, बसेको नि होइन, म चाहिँ आज टिकटक बनाउँदै थिएँ। दिन शीतलु भएको मौका पारेर म चाहिँ एउटा दुइटा टिकटक बनाऊँ भनेको, तर लाइन गएर साथीहरू आमामामा के भएको यो लाइन, के भएको, यति लाइन जान्छ नि साथीहरू हाम्रोतिर। अब हजुरहरूकोतिर के कस्तो छ है? अब मैले न्युजमा देखे अनुसार चाहिँ नेपालैभरि त्यस्तै रहेछ अरे अहिले होइन, रहेछ आजकल लाइन गएको गई झ्याप झ्याप, बत्ती गएको गई गएको गई। अब सायद लोड सेडिङ हुन लागेको होला, भइ पनि सक्यो होला लोड सेडिङ, तर आधिकारिक रूपमा जानकारी मात्र नगराइएको होला जस्तो चाहिँ फिल भएछ है। अब आधिकारिक रूपमा लोड सेडिङ भन्यो भने अब जनताले विरोध गर्ला, आन्दोलन गर्ला भन्ने डर भयो होला नि त सरकारलाई पनि। त्यही भएर चाहिँ अब भन्दै नभने यता ओभरलोड भयो अरे भन्यो झ्यापपत्ति गयो, उता ओभरलोड भयो अरे भन्यो झ्यापपत्ति गयो, त्यसरी चाहिँ भरपाई गरिरहेको होला। तर अब त्यस्तो गर्नुभन्दा चाहिँ अब आधिकारिक रूपमा नै लोड सेडिङ हो भने ल है लोड सेडिङ हो, अबदेखि लोड सेडिङ हुन्छ। अब पहिला जस्तो के यति घन्टा लाइन जान्छ, दिनमा यति यति बजे जान्छ भन्यो भने हाम्रो त्यही अनुसारको प्रिपरेसन हुन्छ नि त साथीहरू होइन। अब नेपालमा लोड सेडिङ हट्यो भनेर अब हामी त एकदम ढुक्कै छौँ नि त। अनि कतै के गर्नु पर्यो, यसो मोबाइल सोबाइल चार्ज गर्नु पर्यो, यताउति नर्मल कुरादेखि लिएर अब कतिपय अब बिरामीहरूलाई अब घर घरमा कोही कोही त्यस्तै इमर्जेन्सी सिरियस बिरामीहरूलाई अब घरमै पनि बिजुलीको कामबाट केही हुन्छ नि, त्यो अक्सिजनहरू लिन पर्ने अनि यताउति के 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 गरिरहनु पर्नेहरूलाई त बिचराहरूलाई त सजिलो त हुन्छ नि ल है, यति बजी लाइन जान्छ यति बजी आउँछ भनेपछि उनीहरूले आफ्नो व्यवस्था आफै गर्छन् नि त होइन। अब यसरी झ्याप झ्याप नभनिकन बत्ती गइदिने अनि आज अहिले आउला छैन भोलि आउला छैन, मतलब 1 घन्टामा आउला 2 घन्टामा आउला भन्ने, अब कहिले आउँछ कहिले आउँदैन, त्यस्तो भयो भने चाहिँ हामी चाहिँ एकदम दोधार दोधारमा हुन्छौँ नि त। त्यही हो साथीहरू, कति भाषण गर्ने, अब जति भाषण रोडमै सडकमै गएर भाषण गर्दा त केही उँभो लागेको छैन। अब मैले यहाँ पत्र पत्र भिडियोमा बोलेर चाहिँ के हुने हो र, जस मैले चाहिँ आफ्नो उ चाहिँ भनेको के आफ्नो म के भन्छ आफ्नो विचार चाहिँ राखेको, यसरी अब भन्दै नभनी अब हुन्छ नि त, कुनै जानकारी बिना नै काट्ने। अनि 1 घन्टा 2 घन्टा, अस्ति त 3 घन्टा आएन क्या राति, आमामामा झन्डै मरेको हो। त्यसरी गर्नुभन्दा चाहिँ अब ठिकै छ, अब लोड सेडिङ गराउनै पर्ने हो भने पनि अब जानकारी चाहिँ गराइयोस् होइन सुरुमा, अब लोड सेडिङको तालिका निकालिदियोस्, यो ठाउँमा यो बारी यति गते के अरे यो बारी यति घन्टा जान्छ यति बजे जान्छ भन्ने भयो भने मान्छेले त्यही अनुसारको ल है आज लाइन जान्छ बत्ती जान्छ यस्तो गर्नु थियो गरिहालौँ भन्ने हुन्छ नि त, एकदम माइन्डसेट हुन्छ मान्छेको, अब बत्ती भइहाल्छ पछि गरौँला भन्ने कामहरू अहिले गरिन्छ होइन। त्यही हो मेरो भनाइ चाहिँ। Keep watching guys. यो चाहिँ पहिलाको लटको एउटा पोथी, यसले चाहिँ अन्डा पार्दैछ है, यो सँगको एउटा भाले छ अनि यही पोथी एउटा पहिलाको लटको दुईटा भयो, अनि अहिले चाहिँ सानो सानो लटको चाहिँ अर्को हुर्किँदैछ। बिजुली बालेको होला मैजाने पुतली रेलैमा भन्ने गीतमा म यस्तो मजाले टिकटक बनाउँदै थिएँ, तर बत्ती गयो। हाई हेलो बाबु, खै हाई भनिदिनुहोस् न मामुलाई। बत्ती गयो, बिचरा कार्टुन हेर्दै थियो, कार्टुन आयो। हेर्नुहोस् यस्तो छ अहिलेको ताजा अवस्था। लजालु हेर्न पनि हाई त भन्दै कमसेकम से हाई। त्यसले चाहिँ भन्दैन है साथीहरू, यस्तै छ। शीतल दिन भएको छ आज। हामी चाहिँ फेरि पनि जाँदैछौँ सिमरा। यस्तै चाहिँ साथीहरू, यहाँको नजिकको बजार भनेको चाहिँ सिमरा हो, अनि त्यही भएर कहाँ जाने, केही सामान लिनु पऱ्यो भने उही सिमरा जाने। ए अँ अहिले नुहाइदिनुहुन्छ होला, त्यहीँ सुतेर पल्टेर बसेर पछि पो लाएर निस्केको। अँ खै पोखरातिर घुमेर आउने रे दाईहरू। हजुर अँ अहिले पोखरा जाने रे, अनि फेरि पछि फेरि यो गुड्डुको इक्जाम छ अरे, इक्जाम सकेपछि फेरि अर्को लट जाने अरे। दुई लट भयो अरे। अब पछि गयो भने यो उहरू नभेटाउने रे। ए पानी पर्ला जस्तो भएछ त, शीतल त शीतल भएछ, यस्तो सफा राम्रो।
निस्किनै मन लाग्दैन।
अँ त्यही भएर आज शीतल छ, फेरि भोलि घाम लाग्ला भनेर।
घाम लाग्यो भने
अँ मयुरीको वेटिङमा यस्तो कालो बादल छ त, पानी पर्ला जस्तो।
बाटो खोज्यो त, बाटो त्यही हो, बाटो खोज्यो हो।
यही हो,
जति खोर छ त्यही हो 75 मिटर।
यही हो 75 मिटर भनेपछि बाटो बनाउने आउनुभयो रहेछ।
त्यही हो 75 मिटर।
कन्फ्युज हुनुभयो जस्तो त। 75 मिटर भन्ने यही हो, 75।
कन्फ्युज भएको कुन हो भनेर। यही होला। अन्त पनि खनेछ र यता छैन होला नि बाटो।
मात्रै खनेको छ कि नाली खनेन, धेरै खनेको छैन।
सवारी साधन आयो हाम्रो।
बाटो चाहिँ हो।
के गर्ने हो उनीहरूले? अब नालीको काम गर्ने माइजू। सवारी साधन
उता पनि बोकेर हिँड्नेछु कि बाबाले त्यहाँनिर एकछिन।
पनि स्वागत छ हाम्रो युट्युब च्यानल आरजे भ्लग्समा। म चाहिँ हुँ जिना, बाबु चाहिँ को हो? रिहान भन न, रिहान छेनु, हजुर भन छेनु बाबु, हजुर भन न बाबु, हजुर भन्नुहोस् त छिटो मामु, हजुर भन्नुहोस् बाबु छेनु, खै हजुर।
खतरा सुताइ भइरहेछ यहाँ, घमौरा सताएर नाकमा, निधारमा, ज्यानमा सबैमा पाउडर लगाइदिएको।
बाबु त 1 2 गर्नुहोस् ल, 1 2 गर्दै ल। अङ्कल यहाँ चाहिँ यो माटो फाल्नको लागि ट्र्याक्टर आएको छ कि, अनि त्यहाँ माटो लोड गर्दै हुनुहुन्छ उहाँहरूलाई चाहिँ अङ्कल अङ्कल रे। ए के गर्छ? तातो घाम भयो कि? आऊ यता आऊ न। आची ल आऊ छिटो छिटो छिटो। आची आइरे।
के खिचेको भिडियो भएन?
भन्दा एकचोटि फोटो खिचिदिउँ कि।
सिनेमेटिक खिच्न भएन।
एक राउन्ड घुमाउनु त दे पोख्न।
भागै भागै बुढाहरू।